मान्छे थिएन, मान्छे थिएन, मान्छे के भयो अरे? ओ my God, यहाँ चाहिँ यति धेरै गर्मी छ कि, यति धेरै गर्मी छ कि, यति धेरै गर्मी छ। अनि आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ। काठमाडौँ चाहिँ काठमाडौँबाट तिनजना आएको थियो, तिनैजना जाँदैछौँ, तर मान्छे चेन्ज गरेर ब्लग गरिदिने हो सिधै गएर। छ नि मेरो बाइक चाहिँ त्यहाँ तल छ।
जानु परिरहेको छ। म पनि एकैचोटि लडेँ, सुस्मिता नि एकैचोटि लडेँ, यो पुरै रातमा त भएर।
के गरे ओ दाजु? बोतल फालिदिएर गयो यार, पागल। अरू मान्छेलाई लाग्यो भने के गर्ने? ल त आइज ल, I love you too. ए नाच रे ये बहुत। Hi everyone, good morning from Kohalpur. Welcome back to my channel. आज चाहिँ हामी कोहलपुरबाट बुटौल कि लुम्बिनी गएर बस्छौँ। पानी परेर बल्ल अलिअलि शीतल चाहिँ भएको छ, तर त्यस्तो शीतल छैन, लास्टै गर्मी रहेछ राति त। यहाँ सबैभन्दा गर्मी छ जस्तो छ नेपालभरिकै। यो चाहिँ बाँके नेसनल पार्क भित्र छिर्यौँ हामी, बाँके नेसनल पार्क। ओए ओए त्यहाँ हेर न, त्यहाँ रोडभरि बाँदर छ। यतातिर कति धेरै आउँदो रहेछ क्या, त्यही भएर कुदाउन पाइँदैन नि त, बिस्तारै जानुपर्छ। यहाँ अरू अरू पनि के के आउँछ होला नि त। यहाँ अहिले त बाँदर मात्रै छ, जङ्गली जनावरलाई असर पर्न भएन अरे। एक्सिडेन्ट भएछ, हेर त बस पल्टेर। कहाँ जाने, कहाँ बस है? काठमाडौँ जाने। मान्छे थिएन, मान्छे थिएन, मान्छे के भयो? ठिक छ मान्छे? ए हस्,
राति 12 बजी।
ओए सेट, ठिक छ अरे मान्छे।
के गर्नु बझाङबाट आएको काठमाडौँ लाग्यो।
काठमाडौँ जाने बस। हामी रारा गएर आएको, काठमाडौँ जानला।
लाराबाट तपाईँहरू कहाँबाट आउनुभयो?
काठमाडौँबाट आएको, रारा गएर।
ए
ल हस्, ल राम्रोसँग निकाल्नु होला। नेपाल भन्ने देश थियो अरे। ओ my God, देखो इसे, साँच्चै हो, सब विदेश विदेश भन्छ, कोही बस्दैनन् देशमा। अन्त कसले भनेको कुरा ठिकै छ। हामी चाहिँ होटल पौवामा खाना खायो, अब खाना खाएर निस्किन लाग्यो। हो, अब हामी सिधै बुटोल जाने। अस्ति पुनमको एक्सिडेन्ट भएको ठाउँ यहीँ हो नि, फेरि फर्केर यहीँ आइपुग्यो। भगवान् रक्षा गर्नु होला। गाइस, यो ठाउँ चाहिँ कसलाई थाहा छ कमेन्ट गर्नु होला। म चाहिँ अस्ति पनि यहाँ आएको थिएँ, अस्ति रोक्न नपाएर, भिडियो बनाउन नपाएर अनि अहिले फेरि रोकेर बनाउन लागेको। लास्ट राम्रो प्रिन्ट छ भगवान्को। शिव भाइरल डाँडा मन्दिर कपिलवस्तुमा रहेको। यहाँ लास्ट राम्रो छ यो प्रिन्ट चाहिँ, खतराकोले बनाउनु भएको। यहाँ अझै ए सरी, यहाँ अझै पनि बनाउँदै हुनुहुँदो रहेछ, कम्प्लिट भएको छैन। तपाईँले बनाउनु भएको उतापट्टि? नाम के हो तपाईँको? राकेश। तपाईँले आफै बनाउनु भएको कि
बुवा, म अनि दाइ अनि 3-4 जना।
तपाईँ आफ्नो घर परिवारले बनायो? पैसा लिएर बनाउनु भएको यतिकै
पैसा लिएर नगरपालिकाबाट।
पालिकाबाट? ए ल ल ल, धेरै राम्रो काम गर्नुभएको छ, कस्तो राम्रो गर्नुहुँदो रहेछ। ओहो, धेरै राम्रो लाग्यो हामीलाई। हामीले चाहिँ बनाउने मान्छेलाई नै भेट्यौँ, यो जो आर्ट गरिराख्नु भएको छ नि उहाँलाई नै भेट्यौँ। उहाँले अर्को पनि बनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ यति राम्रो प्रिन्ट छ कि उहाँहरू फ्यामिली मिलेर बनाउनु भएको अरे, एकजनाले उहाँले मात्रै होइन कि उहाँको बाबा मम्मी अनि दाई दुई तिनजना मिलेर बनाऊ भन्दै हुनुहुन्थ्यो। हेर्न कति राम्रो प्रिन्ट छ। अहिले चाहिँ रोशनी र म छौँ, अब यहाँबाट निस्किन लाग्यो। मेरो बाइक यहाँ छ। ओ my God, bag नि ब्याग। हेलो, कता हिँड्नु भएको?
भएको घर छ नि, त्यो घर चाहिँ डोना थापाको रे। पुग्यौँ है। अब बुटोल नबसिकन उता लुम्बिनी गएर बस्ने, किनकि अब भोलि बिहान पनि फेरि यहाँबाट उठेर लुम्बिनी गयो आयो गर्न त झ्याउ हुन्छ नि त, झन् टाइम लाग्छ। भोलि हामी काठमाडौँ जानु छ, त्यही भएर आज हामी लुम्बिनी गएर बस्ने। लुम्बिनीबाट भोलि बिहान लुम्बिनी घुमेर बेलुका काठमाडौँ जाने। साथीहरू, एउटा साथी त यहीँ छ, अरू कहाँ गयो। हामी चाहिँ बुटोल बजार घुम्दै हो है, मतलब हामी लुम्बिनी जान लागिरहेको हो। यतातिर क्या सफा छ, रोड पनि कति ठुलो ठुलो हो, मस्ती भइरहेको। जति कुदायो नि भयो, स्पिड लिमिट नै छैन। काठमाडौँमा बरु 50 40 छ, 50 छ धेरै ठाउँमा। ओ सेट, सरी। म चाहिँ कहाँ आइपुगेँ भन्दाखेरि त्यहाँ आइपुगेँ, लुम्बिनी गेट रे। लुम्बिनी गेट कहाँ गएँ? हामी चाहिँ लुम्बिनी आएर आज यहीँ लुम्बिनीमा बस्ने, अनि एकछिन बाहिरतिर घुम्न जानु लागेको। होटलमा अघि एकछिन अगाडि आएर फ्रेस भएर पनि बाहिर निस्किन्ला, तर बाइकमा चाहिँ जाँदैनौँ, हामी टेम्पोमा जाने। टेम्पोमा जान लागेको, सबैजना निस्किँदै छन्, म चाहिँ निस्किसकेँ। लुम्बिनी घुम्न जान लागेको अहिले चाहिँ। यहाँ चाहिँ यति धेरै गर्मी छ कि, यति धेरै गर्मी छ कि, यति धेरै गर्मी छ भनेर सक्दै छैन। म पोलेर मर्न लागिसकेँ हफहफी। अब निस्किन लागेको। हामी चाहिँ अहिले लुम्बिनी घुम्न जान लागेको। खासमा चाहिँ हाम्रो आफ्नै बाइक लिएर टेम्पोमा जाने कुरा थियो, अघि टेम्पोमा जाने कुरा गरेको थियो नि त, टेम्पो महँगो भएर हामी चाहिँ आफ्नै बाइक लिएर आयौँ। दुईजना एउटा
महँगो भएर पैसा दिन सकेन कि गाइस, यसो इसिवाबाट टक्क हालिदिनु पर्यो।
अनि त्यसपछि के अरे रोशनी र म दुई दुईजना र एकदिन चाहिँ आफ्नो बाइकमा गएको छ। अहिले फर्किँदाखेरि मनमा आउनुपर्छ अरे। हामी चाहिँ अहिले शान्तिदीप जान लागेको, त्यो चाहिँ बत्ती त्यहाँ चाहिँ बत्ती बनिरहेको छ
अर्को चाहिँ बन्द भइसक्यो अरे, त्यो भएको कारणले गरेर चाहिँ हामी यता जाँदैछौँ। अब जति सक्छौँ घुम्छौँ। अब यदि भोलि बिहानसम्म टाइम भइहाल्यो भने चाहिँ हामी एकछिन 5 मिनट मात्रै भयो भने बाइक छिराएर खाटखुट गरेर निस्किन्छौँ। त्यही हो अरू त।
नत्र भने हामी बिहानै काठमाडौँ जान्छौँ।
तर आज घुम्न अब आज फोटो पनि खिच्न पाएन, त्यो भएको कारणले भोलि 6 बजी उठौँ, 6 बजी उठाएर लुगा सुगा लाएर रेडी भएर झोला सोला। अनि त्यो त जसरी लान्छ हातमा समातेर।
आमोय
My God.
यसले कस्तो राम्रोसँग राख्यो फेरि। आमोय यसलाई चाहिँ दिनुपर्ने क्या खानेकुरा।
रुखभरि छन् जस्तो छ यार।
होइन कितना क्युट।
डरायो।
गाइज हाम्रो चाहिँ खानेकुरा आइसक्यो है। यहाँ लस्सी, मोमो त भ्याइसक्यो, पानीपुरी यहाँ छ, अरू पनि अर्डर गर्दैछौँ।
है लस्सी बेचेर त अझ मिठो
म चाहिँ पानीपुरी खाँदैछु।
गरिम भयो क्या।
सब मिठो भयो। आज हाम्रो राइडको लास्ट दिन। तपाईँहरूले मेरो हिजोको भ्लग हेर्नुभयो कि भएन? अनि आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ। काठमाडौँ चाहिँ काठमाडौँबाट 3 जना आएको थियो, तिनैजना जाँदैछौँ, तर मान्छे चेन्ज गरेर रोशनी म पुनम जाँदैछौँ आज चाहिँ। अरू सुरक्षा र जिनी चाहिँ पोखरा गएर फेरि काठमाडौँ आउँछन् रे। आज लास्ट दिन, घर जान पनि मन लागिरहेछ, रमाइलो पनि लागिरहेछ, तर यिनीहरूलाई छोडेर जाँदा नरमाइलो पनि लागिरहेछ, तर आउँछन् भन्ने खुसी छ।
फेरि काठमाडौँ आउँछ नि त, पुनम गएपछि त यिनीहरू पनि काठमाडौँ आउँछ। ओ रोशनी रेडी भइसक्यो। यहाँ चाहिँ लास्टै ठुलो पानी परिरहेछ, निस्किन पनि मन लागेको छैन, पानीमा हिँड्न पनि मन लागेको छैन। त्यहाँमाथि पनि मेरो रेनकोट गतिलो छैन, रेनकोटले पानी च्यातेर पानी छिरिरहेछ, धेरै दिन लाग्यो नि त। अनि अब त्यही रेनकोट लगाएर भने पनि जाने, किनकि धेरै नै बाटो छ, बेलुका हिँड्न गाह्रो पनि हुन्छ हामीलाई। अब हामी जान्छौँ सिधै, पानी रोकियो भने मोटो भ्लग, नत्र भने रोकेर बनाएको होला केही केही क्लिपहरू हाल्छु।
घरको भ्लग
आज चाहिँ हामी धेरै दिनपछि घर जाँदैछौँ, धेरै दिनपछि एकदम रमाइलो लागिरहेको छ। कोही कोहीले त खानेकुराहरू बिस्कुटधरि यहीँ लुम्बिनीबाट किनेर लिएर गएका छन्, बुढाबुढी मान्छे जस्तो। अब म त लान्न,
त्यो मलाई मेरो फेभरेट भएर ल।
म त लान्न।
अब यहाँनिर चाहिँ आँप कति धेरै पाउँछ क्या गाई,
जिनी अब तिमी त काठमाडौँ नजाने, बाई बाई भन आएर।
अनि आँप लानु लाग्यो मैले चाहिँ काठमाडौँ।
मेरो कपाल कति राम्रो है, ओइ यो ल बाई बाई भन ल।
सो गाइज अब चाहिँ सुस्मिता र रोशनी अनि पुनम काठमाडौँ जाँदैछ। मलाई छोडेर नजाऊ न साथीहरू।
गीत, उसको गीत त हेरिहाल्नु भयो होला।
गाइज गीत सुन्नको लागि चाहिँ
अनि ए साँच्ची त मलाई जिनले दिएको गिफ्ट देखाउँछु गाइस, म देखाउनै बिर्सेँ नि त। ओइ ओइ खोइ मेरो,
नदेखाउ कि लाज लाग्छ कि साथी।
मलाई चाहिँ हिजो जिनले गिफ्ट गरे यो, सबलाई गरेको छ है, धेरै धेरै धन्यवाद। तिम्रो खै देखाउ देखाउ देखाउ।
रोशनी
मसँग छ तर मैले झोलामा राखेको छु मैले, किनभने त्यो बाटोमा जाँदा टुटिन्छ क्या।
रोशनीलाई मन परेन
होइन होइन, यो बाटोमा बाइक चलाउनु
यस हो मेरो।
चाहिँ यो केटीहरू जाँदैछ अनि काठमाडौँबाट चाहिँ हामी अब सँगै आयो, यत्रो दिन सँगै राइड गर्ने त अब जानै त छ काठमाडौँ, म नि काठमाडौँ नै जाने हो।
ओहो
केटीहरूसँग यस्तो मजाले यो 15 दिन चाहिँ यस्तो छिटो गयो कि गाइज होइन, अझै दिन लम्ब्या भए पनि हुन्थ्यो। बिचमा चाहिँ कहिले घर जानु जस्तो चाहिँ भएको थियो एक दुई दिन होइन, तर हुन्छ नि दिन चाहिँ अझै लम्ब्या भए पनि हुन्थ्यो, यस्तो हुँदो रहेछ। अब के गर्नु, हाम्रो पनि अब सबैजनाको आफ्नो काम छ होइन, सबै कुरा गर्नु पऱ्यो, मिलाउनु पऱ्यो।
म उता त म
त्यो भएर केटीहरू जाँदैछ, केटीहरूलाई सेफ जर्नी, राम्रोसँग जानु, पुगेपछि मेसेज गर्नु, फोन गर्नु,
ल धेरै धेरै धन्यवाद। ए ब्लग गरिदिने हो सिधै गएर।
मलाई पनि माया गर्दै आऊ मेरो जस्तै भ्लग बनाउनु लौ तिम्रो।
हामी चाहिँ निस्किने भनेको पानी पऱ्यो है, पानी परेर निस्किने सकेको छैन। भिज्दै भिज्दै ब्याग बाँधिसक्यौँ, अब पानीमा पनि भिज्दै जाने भनेर यहाँ एकजना यता बस्दै हुनुहुन्छ। अब हामी निस्किने।
पानी कस्तो परेको यार, अब आज र भोलि त नपर्दा भयो हुन्थ्यो नि है पानी।
यता त टाइटै बनाउनु पर्ला कि
सुरक्षा किन अनुहार फर्स्ट टाइम मैले अलिअलि बिग्रेर देखेँ राइटले।
है, बिग्रियो है धुलोले के पुरै।
अँ
फर्स्ट टाइम मेरो नि कहिले हुन्थेन यार, मुख धोएन नि त बेलुका खासै राम्ररी।
फर्स्ट टाइम कहिले देखेको थिएन। नाकको टुप्पा पिम्पल आएको,
तिम्रो कपाल तानिन्छ क्या
उल्टो बाटो रहेछ।
बाई जान्छु ल, अब कहिले आउनु?
हम लोग जा रहे हैं।
अहिले चाहिँ मलाई खासमा त्यस्तो धेरै नरमाइलो लागेको छैन, किनकि भोलि जिनी नि आइछ नि त, जिनी भएपछि आउँछ भन्ने आश छ।
रोशनी
फेरि आइयो है, के अरे जिनीले सुरक्षालाई लिएर आउँछ, किनकि पुनम त हामीसित जाँदैछ नि त।
सेफ जर्नी केटीहरू राम्रोसँग बाटो एकदम चिप्लो भइरहेको अरे।
अब हामी अब बिस्तारै बिस्तारै जान्छौँ, पानी पनि परिरहेछ, गाह्रो लागिरहेछ, केही छैन, नजिक नजिक नेपालमै बसेर यस्तो रोइधोइ गरेर हुँदैन, अब जानु पऱ्यो नि त। हामी चाहिँ होटलबाट निस्केर पेट्रोल पम्पमा पेट्रोल हाल्दैछौँ लुम्बिनीमै। रोशनी अगाडि छ, पुनम नि आयो। गाइज हामी चाहिँ पानी परिरहेको छ, चिया खान लागेको बिच बाटोमा रोकेर कहाँ हो कहाँ हो नै थाहा छैन।
दाइ ह्यान्डसम
नवलपरासी रे अहिले।
190।
यहाँ चाहिँ यति धेरै यति धेरै यति धेरै यति धेरै पानी परिरहेको छ नि। मेरो बाइक चाहिँ त्यहाँ तल छ, ट्रेनमा मोबाइल राख्न राखेको। पानी कहिले पनि रोकिँदैन जस्तो। हामी भिज्दै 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 काठमाडौँ जान्छौँ।
लडेर कस्तो रमाइलो। ए हे, मेरो बाइक पनि त्यहाँ लडिरहेछ नि फेरि, पुरै उत्तानो परिरहेछ। म पनि एकैचोटि लडेँ, सुस्मिता नि एकैचोटि लडेँ, यो पुरै रातमा त भएर। उठा उठा, तर लास्ट चिप्लो रहेछ यहाँ त, मान्छे त अड्डे होइन। ठिकै ठिक।
भाई उधर भी उठाना पड़ेगा अभी। हाँ वीडियो चलो धीरे धीरे, मैं देखा ही नहीं तू कैसे गिरी। ये बहुत स्लीपर है गाइस, संभल के संभल के इधर से जाना है। रास्ता देखो भाई, मैं रोड है, बारिश है, पहाड़ है, लैंडस्लाइड हो रहा है, इधर क्या हो रहा है। ऐसे अभी जा रहे हैं हम लोग काठमांडू। ये अलग एक्सपीरियंस हो रहा है, अच्छा लग रहा है। तुझे कैसा लग रहा है?
मुझे बहुत चाहिँ गोप्रो हाले भए खतरा मजा आउँथ्यो, गोप्रो हाल्न पाएन। पानीमा पनि हालिदिउँ हालिदिउँ लगाइरहेको थिएँ, फेरि नहालेको। बाइक लडेर हेर न, बाइकको हालत, मेरो हालत हिलो छ। यता यता हेर, उसको पनि लड्यो उता पनि।
जादु म नि उतार्नु परेर
अहिले चाहिँ हामी नारायणघाट आइपुग्यौँ। नारायणघाटबाट आमा पानीमा भिज्दै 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 यहाँसम्म आयौँ उताबाट। अब यहाँबाट चाहिँ गोप्रो राख्न लागेको, पानी रोकेको छ, यतातिर चाहिँ पानी परेको छैन। यस्तो छ हालत। ओहो, भर्खर नारायणघाट आएको, मुगलिनमा बाटो बिग्रिएको छ अरे, बाटो पहिरो गएर बाटो बन्द छ भन्दै हुनुहुन्छ यहाँको दाइहरूले। खै अब आफू गएको छैन, कसरी थाहा। 138 किलोमिटर छ काठमाडौँ। मुगलिनमा पहिरो गयो भए त टाइम लाग्छ हामीलाई आज। क्या झ्याउ, झन् चाँडै घर पुगौँला भनेको। बाटो हिलो त्यत्तिकै थियो अनि पुरै हिलम्मे। अहिले पनि बाइक लडायो, त्यो रातो माटोमा त लडायो पनि अझै एकछिन लडाइयो, पानीमा खेलियो, लडे पनि रमाइलो गरियो, लडेर पनि दुखी भइएन, खुसी हुँदै आइयो यहाँसम्म। फेरि पानी पर्छ कि मैले सब फुकालिसकेँ, प्लिज नपर पानी, पानी पर्दैन भनेर रेनकोट निकालेर राखिदिएको। अहिले लास्ट झ्याउ लागेर पुरै हिलो हिलोमा छ। यहाँ त रुख सालको रुखै सालको रुख छ। अस्ति ठाउँमातिर त सल्लाहहरू धुपी मात्रै थियो, यहाँ हाम्रोतिर चाहिँ सालै साल सालै साल। यतातिर आइसकेपछि त आफ्नै आएको जस्तो लाग्छ, आफ्नै घर आइसक्यो जस्तो फिल हुन्छ। त्यो चिसो नै छ तर ज्याकेट लाउनु पर्ने रहेछ, फुकालेँ मैले। जाम भएर क्या यता त लास्टै खाली खाली छ। 14 किलोमिटरसम्म आइपुग्यो अहिले चाहिँ हामी। लास्टै जाम रहेछ भने कति बेला जाने हामी, कहीँ नरोकिकन घर जानु भनेर हतार हतार गर्दै आएको। यार फेरि पानी पर्न थाल्यो, फेरि गोप्रो निकाल्नु पर्छ। मुगलिन कति बेला आउँछ? चिसो लागिसक्यो गाइज मलाई त यार, लास्टै चिसो। बिहानदेखिको भिजेको भिजेको छु त नि, पानी नै नरोकिनु भयो। काठमाडौँ पुग्दै झरे जस्तो छ पहिरो। के गरे हो दाजु, यस्तो मलाई डर लाग्छ। हामी चाहिँ मुगलिन पुग्न लाग्यौँ। ए कहाँ चाहिँ कहाँनिर रोकेको छ? हामी चाहिँ अहिले मुगलिन बजार आइसक्यौँ। मेरो बाइक यता छ। अब खाना खान लाग्यो, 3 बजे खाना खान लाग्यो। ज्याकेट त भिजाउनु भएन नि, कसले बोला जस्तो लाग्यो। एक ही तुम्हारा
ब्यागमा।
मेरे तो कपड़े भी खत्म हो गए। 5 बज्न लागेको थियो, 6, 7, 8 बजीसम्म हामी पुग्छौँ होला। ला गोप्रो निकाल्नै बिर्सेछ। पुरै बाटो हिलै हिलो छ है, कता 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 आठ सब हात खुट्टा लुगा ज्यानको लुगा सब चिसो छ। क्या झ्याउ लगाइरहेको छ। तल आएर कटिसक्यौँ। मैले गोप्रो निकाल्नै बिर्सेछु चाहिँ। पानी सानो सानो परिरहेछ, निकालौँ कि ननिकालौँ, ननिकालिकन गइदिउँ कि क्या हो। बोतल फालिदिएर गयो यार पागल। अरू मान्छेलाई लाग्यो भने के गर्ने? जान्छ कि साइडमा गयो तर धन्न। ओ ठिक ठाउँमा गएर बस्यो। फुट्या भए रोडभरि हुन्थ्यो। म नि रोकिरहेको थिएँ तर टिप्दिनँ भनेर टिप्नु परेन, साइडमा गइहाल्यो। तर त्यसरी रक्सी खाएर अगाडिबाट फाल्नु हुँदैन। अहिले मैले भेट्छु होला त्यो मान्छेलाई, तर अहिले भर्खर गएको छ त्यो। आए जाओस् मलाई के होइन। ल होइन, यिनीहरूले पेलेर ल त आइज ल म पनि जान्छु भनेको धन्न उता लगिहाल्यो। मेरो साइड लाइट बलेको बले भयो क्या, निप्दै निप्दैन यार, क्या देऊ भयो नि। साइड लाइट चाहिँ बले बले थाहा होइन, तर अगाडि चाहिँ जिप जिप भएको भएकै गएर रक्सी खाँदै यिनीहरूलाई, रक्सी खाँदै हिँड्यो त हिँड्यो, बोतल त ठिक ठाउँमा फाल्नु पऱ्यो नि। यहाँ फुटेर रोडमा फुटेर कसैको हात खुट्टा काट्या भए के हुन्थ्यो? त्यसले गरेर मान्छेको बाइकको टायर पङ्चर हुन्छ, गाडीको हुन्छ, केही दिमाग छैन, एकछिन हिँड्न पाए हुन्छ उसलाई। मैले निन्द्रा लगाएर है जबरजस्ती आँखा खोल्दै हिँड्दै गइरहेको छु, कस्तो अल्छी लाग्छ, बोल्न पनि आउला, बोल्यो भने निन्द्रा लाग्दैन भनेर मात्रै बोलेर म त यहीँ सुत्दै आज त रोडमै निद्रा आउँछ जस्तो भयो। यहाँबाट चाहिँ मेरो घर जान्छ, अलि अगाडिबाट देखाउँछु ल म तपाईँहरूलाई। हो यहाँबाट चाहिँ हाम्रो घर जाने हो, हाम्रो घर चाहिँ यहीँबाट जाने हो। I love you too. ऐसा मत किया करो भाइ, लास्ट चेन्ज करा है। ये लड़की क्या कर रही है यार। सबै विकासलाई देख्यो, विकास चिनेन विकासले मलाई, मैले मात्रै चिने किनकि उसको बाइक त्यही थियो नि त। ओए अर्को लाइन देखेँ हिमाललाई, त्यसले पनि चिनेन। कोही पहचानता क्यों नहीं मुझे। जाम जाम पनि छ। यस्तो जाम भयो भने चाहिँ हुन्छ, साथीहरू कुद्न पाइँदैन। नै उफ, भिजेर आज होइन दिनभरि भिजेर अनि अहिले बाइक चलाउनु यति निन्द्रा लागेर, यति निन्द्रा लागेर बाइकै छोडिदिएर यहीँ रोडमा सुत्दिउँ सुत्दिउँ जस्तो भइसक्यो। यस्तो मजाले निन्द्रा आउँथ्यो। हामी चाहिँ अहिले सिमले भन्ने ठाउँ आइपुग्यौँ, सिमले ठाक्रै। My God, my God, किन डर लाग्दा डर लाग्दा गाडी आयो, यस्तोमा फसेँ क्या म फेरि। कस्तो आँखा चिलायो गाइज। ओहो मलाई जाममा बस्नु खोज्या हो, केही गर्न लाग्दैन।
के गर्न चाहिँ झ्याउ लाग्दैन र भन्नु होला, त्यो पनि हो। सबै चिज गर्न झ्याउ लाग्छ, अल्छी लाग्छ, अल्छी हो नि त। हाय हाय हात गल्यो, कहिले काठमाडौँ पुग्ने, बाइक त नचलाउनु 2-3 महिना जस्तो भयो। यति थाके यति थाके। आऊ आऊ यतै आऊ, बिचमा ल्याएर। मेरो साथीहरू कहाँ गयो त? साथीहरू त पछाडि नै छन् क्या हो। म त चितवन हिँडेको अरे। ल हामी त काठमाडौँ गएर आऊँ नि त साथी, उल्टो भयो नि त। हेत्तेरिका काठमाडौँ आउँदा त्यहाँ होटलै होटल थियो। अहिले रोड बनाउँदैछ नि त, त्यही भएर धेरै धुलो छ यहाँ। कोही रोकेरै खाँदैनन् होला है यस्तो फोहोरमा। हालिदिने हो क्या तर नआता पनि। 6:56 भइसक्यो, अहिलेसम्म बस्न आएन। पुनम किधर गई? नागढुङ्गाको सुरुङ मार्ग आइपुग्यो। ओ यहाँ चाहिँ जाम हुन्छ, सधैँ जाम हुन्छ यहाँ चाहिँ, किनकि के बनाउँदैछ नि त, त्यो भएर नि होला। आ गए काठमाडौँ। अब उता धेरै छ। ये नाच रही है बहुत, ऐसे पता नहीं है ना रास्ता कितना है। पहुंच गई है। ओहो खुसी भइरहेछ उसलाई, धेरै आउनु मन रहेछ काठमाडौँ, नमिल्ने जस्तो भएर फर्किन लागेको रहेछ बिचरा। मसक मसक कर रही है, रमाइरहेछ। झन् कुदाउनु मन लागेको आइपुग्यो भनेर खुसी भइरहेछ मलाई पनि, आइपुग्यौँ। आज चाहिँ 12-13 दिनको दिनमा घर फर्किँदैछौँ हामी टाढा टुर सकेर। अब चाहिँ लास्ट थकाइ लाग्दो छ, सब लुगा भिजेको छ। आज पुरै वहीँदेखि चिसो लुगामा, बुटोलदेखि लुम्बिनीदेखि चिसो लुगामा काठमाडौँ आइपुग्यो। भोलिबाट बिरामी हुने होला। कस्तो थकाइ लाग्यो। हामी चाहिँ कलङ्की आइपुग्यौँ। आमा थकाइ लाग्यो। भोलि आउँछु ल, ल बाई बाई भन, बाई बाई।
क्योंकि तुमने परसों चला के जाना पड़ेगा तो दर्द होगा।
के अरे?
उसलाई 10 बजीसम्म सुत भनेको क्या भोलि, किनभने।
ए भइहाल्छ। अघिसम्म त चलाउनु नसक्ने जस्तो भइरहेको थियो। बल्ल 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 घर आइपुग्यो धेरै दिनमा। ए किधर जा रहा है? आजको लागि यति नै। म राम्रोसँग घर आइपुगेँ।